अर्की एउटी आमैले बद्रीनाथमा गएर मुक्तिनाथमा गएर भेन्टा खाना छोडेर आइछन्। भेन्टा छोड्ने कुरा भनेको रिस छोड्नुहोस् न, लोभ छोड्नुहोस्, ईर्ष्या छोड्नुहोस्, डाह छोड्नुहोस्, वैमनस्यता छोड्नुहोस्, ती पो छोड्ने कुरा हो नि त। आलस्य त्याग्नुहोस्, धेरै सुत्ने बानी छ, कमसेकम 1 घन्टा निद्रा त्यागेर आउनुहोस्, छोडेर आउनुहोस्। मुक्तिनाथ गएर बद्रीनाथ गएर भेन्टा छोडे अरे, ठुलै काम गरे चाहिँ क्या, लौका छोडे अरे। कसले भन्थ्यो त्यस्तो कुरा? अचम्म हाम्रो समाजमा नि यस्ता कुरा कसले सिकाउँछ कुन्नी? लसुन प्याज छोड्नुहोस्, राम्रो कुरा हो। तामसी वस्तु छोड्नुहोस्, राम्रो कुरा हो। लौका छोडे त के अर्थ भयो त? लौका छोडे अब बद्रीनाथसँग लौकाको सम्बन्ध के छ भने के? त्यस्तो केही छ भने मलाई भन्नुहोस्। अब मुक्तिनाथसँग आलुको के सम्बन्ध छ?